नमस्ते नमस्ते सबैलाई।
नमस्ते नमस्ते सबैलाई।
अब आज चाहिँ हामीहरू हाम्रो गान्टुको फर्मेसन थले भोलि यसको 9 वर्षको बर्थडे हो। 9 वर्षको बर्थडेलाई आज हामी राइड हान्दैछौँ फ्याट बोयमा फेरि our favourite bike. अनि राजा चाहिँ त्यहाँ BMW 1150मा छ। अनि मुको चाहिँ हाम्रो भान्से घरमा भात पकाएर चट्ट कुरेर बस्ने चाहिँ होइन। अब आज हामी जान्छ कहाँ छोरो?
Robin Hood Harley Davidson.
Robin Hood Harley Davidson. अनि अर्को तिमीलाई थाहा छैन, हामी केटिएममा पनि जाने, केटिएमको सोरुममा पनि जाने आज यत्तिकै हेर्नको लागि।
ए मोटरसाइकल सप जाने।
ओके ल हेरौँ त अब के के हुन्छ। जाउँ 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 जाउँ। Raja ready? Let's go. Okay
Ready हो दुईजनै?
Ready to go. आयो केयर गर्दैछौँ क्या, यो बोलेन फेरि यो आत्तिन्छ नि त झारे।
फेल भन्यो।
आयो।
आत्तिन।
Safety come first.
हो त नि। गुड बोय। म खोलिदिइहाल्थेँ नि त, के भयो? Bye.
हामी अब बिचमा रोकेर हाम्रो राजा अङ्कलको हावा लाउनु लागेको टायरमा लो रहेछ। अब बिचमा रोक्ने, अनि त्यसपछि फेरि केटिएम सप जाने। अब हामी आज कस्तो the best weather होइन आज राइड गर्न। अनि राजा अङ्कल हाम्रो राजा अङ्कल हावा हाल्नु भइसक्यो। बाबा आइसक्यो, म चाहिँ झरेर भिडियो खिचाएँ है। ल केटिएम एन्ड रोयल इनफिल्ड है।
ल हामीहरू चाहिँ केटिएम र रोयल इनफिल्ड भएको ठाउँमा आएको छौँ। भित्र गएर रोयल इनफिल्ड हेर्नुपर्छ।
Royal Enfield, yeah.
राम्रो छ, राम्रो राम्रो छ।
राम्रो छ।
रोयल इनफिल्ड राम्रो छ अरे। जाउँ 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 हेर्नु। कति हार्ली मात्र हेर्नु, अब केटिएम र रोयल इनफिल्ड हेर्नु। यो त डुक होइन र? मलाई फेरि केटिएमको बारेमा केही थाहा छैन कि। हाम्रो गान्टुलाई पनि केटिएम थाहा रहन्छ, त्यही भएर देखाउनु ल्याएको होइन। होइन कान्छा? KTM 1290, the similar to my Pan America. Good bike,
Yeah.
very nice. You don't?
You fancy one?
I've got a Harley Pan America, similar of this, called Harley Davidson Pan American, 1250.
Yeah. Yeah. Have you?
Yeah, that's a nice bike.
If we come in here, you were thinking about buying one.
Ah, yeah. You never know.
You never know.
As a biker, you never know, yeah.
You don't.
No, यो सिधै गफ गरेको एकछिन है। Nice to talk to you, buddy.
Nice talk.
अब भित्र जाउँ। एकछिन मोटरसाइकलको मान्छेहरू हो, सबै खिच्दा मन लाग्दैन मलाई होइन, तर 15-20 मिनट गफ गरियो। ल म गान्टु, this is called KTM. Okay, मलाई केटिएमको बारेमा त्यति ज्ञान छैन, तर थाहा छैन अब के हुन्छ, के थाहा, उस्तै पऱ्यो भने त लिनु मन लाग्छ कि होइन। हो यहाँ नोटन पनि रहेछ है, अहिले देखाउँला। ल बाइकहरू, मलाई केटिएमको बारेमा त्यति साह्रो ज्ञान छैन, तर हेर्न चाहिँ पाइयो। मलाई यो चाहिँ एकचोटि लिएर ट्राई गर्नु छ क्या, उडाउने र के गर्ने यसो सिक्न मन छ होइन। हामीहरू अब क्रुज राइडर भएको कारणले गर्दाखेरि यो उडाउनु सुडाउनु भन्ने गरिँदैन। अब सानोमा त यो स्कुलमा त अलिअलि गरे हो कलेज छँदाखेरि, अब यो उमेरमा आएर उडाउने नउडाउने भन्ने हो, स्वास्नीले मार्छ फेरि।
किटको साइजको रहेछ नि।
हजुर छ त, ऊ त्यहाँ पनि छ तिम्रो साइजको। आऊ कुन यता आऊ न, यता यहाँ छ।
यता हेर्छु न।
ल यसले देख्ने भयो क्या बाइक, फेरि अर्को tension. I'm all right.
Hey, doing, bud? Be careful with these bikes because they're on stands.
Oh, yeah, careful, sir.
Be careful, yeah.
Oh, it's sold this one. It's not for you though.
हेर्छु नि त्यहाँ।
Ha ha ha. ल बच्चाहरूको गान्टुको नि आउँदैछ, तिम्रो आउँदैछ त भोलि होइन तिम्रो बर्थडे, तिम्रो भोलि बर्थडे हो नि त।
को रहेछ नि त टायर।
यसलाई मैले बाइक किन्दैछु, यो बाइक किन्दैछु मैले, हेर्नुहोस् है।
यो थाहा छ के हो?
फेरि पन्जा पन्जा पागल तिमी, फेरि पन्जा चाहियो, जहिले पन्जा पहिला पन्जा।
अँ, अनि यो चाहिँ नि त्यो नयाँ बाइक चलाउनु हो कि सुन सुन सुन, नयाँ बाइक हो।
यो सेफ्टी छैन छोरा, यो खै सेफ्टी खै यसमा, त्यसमा सेफ्टी चाहिन्छ।
यो त्यस्तो डर्ट बाइक।
बाइक चलाउने पन्जा हो कि
मलाई मतलब छैन, सेफ्टी चाहिन्छ। लड्यो भने के हुन्छ भन्नुपर्छ? लड्यो भने सबभन्दा पहिला के जान्छ? के जान्छ? अनि यो हातमा यहाँ सेफ्टी छ?
छ?
खै नकल्स खै? अनि don't be stupid, okay? Safety, always safety come first.
A Royal Enfield.
Royal Enfields भन्न थाल्यो गुन्टेले। लुक,
Himalayan भी है।
ओ हिमालयन न्यू वान यहाँ लिनु मन छ मलाई। के गर्ने के गर्ने रे क्या? मलाई त यस्तै मनपर्छ, यस्तै बुटुटुट्ट। यो हो नि प्रपर रोयल इनफिल्ड यो हो नि राजा।
This one.
They are very nice bikes.
Very nice Royal Enfields.
A
Very nice.
Which one are we looking at? All right, as long as you feel safe, is that your dad?
यहाँ
Yeah? Okay, as long as your dad's with you and you're safe, no problem at all.
सोध्दैछ छोराले, यहाँ बसेर खिचौँ, ट्राई गरौँ भनेर। ल आऊ। अग्लो बाइक रहेछ नि त, यति अग्लो होला जस्तो लागेन।
Very tall.
1250 चलाएको, 450 पनि Heavy लाग्दो रहेछ।
It suits you. It suits you, yeah.
Nice bike होइन?
Beautiful.
Very nice.
Especially they made 450 is more powerful, more good, and it's quite light as well. It's
Yeah, I'll think about this. This is the problem coming to bike shop.
Stay away.
Yeah. No, you can't stay away.
Otherwise you will buy.
You can't stay away from the bikes. No.
Nice bike.
छोटा सा बाइक गुड्डा.
Fore. Fore.
Nice bike.
कसलाई लिने हो त? के छ विचार? के छ विचार?
I love it.
Nice. If you like it, if I like it, let's get it one each.
I like this one, yeah, because I'm always into Himalayan. Royal Enfield is my favorite.
Yeah. Okay, let's get one each. We'll come back Monday, probably Monday.
We'll make a deal, we will get one.
साँच्चै किन्दा हो?
के भेटायो तिमीले? कुन चाहिँ लिनु लाग्छ र?
Oh, I don't know how did this.
Heart decision भयो? ओहो, 9 वर्षमा Heart decision भयो।
This one.
ल लि, यहाँ कमान्डो छ, कमान्डो नोर्टनको।
This one.
नाइस बाइक। यो त सोल्ड भएको छ नि त। 650 classic. That's why double pipes. I like these bikes. This is really proper. This is proper color for a Royal Enfield. तिमीलाई कुन नाम लाग्यो?
16 भएपछि एउटा यस्तो लिन्छु।
16 भएपछि तिमीलाई जुन भने त्यही ल्याइदिन्छु नि। ओके,
पहिला चाहिँ नि एक्लै यो किन्छ, त्यसपछि हल्ले अर्को हार्ली किनिन्छ।
पहिला त तिमीलाई कति नम्बर बाइक छ, भोलि कति नम्बर बाइक आउँछ थाहा छैन, बरु कहाँ लुका छ थाहा छैन, होइन? यो कहाँ नि भने गेस मैले कहाँ लुकाएको छु भनेर।
भ्यानमा होइन होला, गेस गर्नु।
भ्यान त अहिले अब छैन, त्यहीँ छ भ्यान तिम्रो अगाडि। लास्ट टाइम के गरेको थियो?
त्यही छ हो काल अङ्कलको भ्यानमा।
होइन होइन, कायल अङ्कल त आएकै छैन। कायल अङ्कल मैले नभेटेको कति भइसक्यो? यस्तै छ तिम्रो पनि ठुलो, त्योभन्दा ठुलो छ के अरे?
हो र?
350 क्लासिक बुलेट भने बुलेट हो क्या बाइकहरू यार। I honestly like it क्या। हार्ली पछि मलाई मनपर्ने बाइक भनेको चाहिँ बुलेटै हो क्या। जसले जे भने पनि कि हार्ली डेभिसन कि बुलेट। कत्रो या देखेँ त आम्मामामामा। सुपर मेट्रो रे 650को। I don't do sugar, no sugar for me waiter.
Oh dear.
Oh dear, my dear.
Oh dear.
Norton side.
43,000.
Wow.
Ask really nicely, and they'll buy you this one. Yeah, that's cool.
You have to earn yourself this thing. Wow.
Yeah. And sold a few of those. So both V4s, one's Cafe Racer, and one's the Sport.
Wow, 53, 54,000.
Full carbon fibre, full aluminium frame, fillet swing arm, mag wheels. Yeah.
How old is this bike?
This bike here is about 2 year old. Mm-hmm.
And that one?
Same. Yeah, yeah.
Oh, okay, that's nice.
So they've just got a new V4 that's coming out now that looks a bit like what you'll see on this board here. So you'll see on social media at the moment now, there's a lot of videos for those.
Yeah. Okay.
ए यस्तो आउँदा
But this is their first V4.
Wow. Cool. 54,000 pound. Bikes are not cheap. Eh? Bikes are not cheap.
माया खिच्दैछ।
How many cc?
Bikes are not cheap.
Kept trying to tighten it.
Cheers. Thank you guys. Thank you.
Cheers, thank you.
ल जाउँ अब।
Look how worn it is on these edges here.
ल घुमियो हेरियो, त्यही हो।
ए बाबा, मेरो हेलमेट।
बाइक सपमा आएपछि दिमाग खराब हुन्छ। अब मलाई त्यो नयाँ बुलेट किन्न मन लाग्यो, 650 सिसीको, धेरै धेरै राम्रो छ। हेरौँ के हुन्छ है त। अब कुन दिन सरप्राइज गर्ने हो के गर्ने थाहा छैन। अब त्यहाँ कबिर राई मेरो साथी लाउरे क्राब राईले कुरिरहेको छ, हार्ली डेभिडसन पसलमा जानु पऱ्यो। जाउँ अब हार्लीमा है, let's go to Harley shop.
ल, let's go to Harley shop. अब केटिएमबाट हार्ली सप जाँदै।
ओके ल, हार्ली डेभिडसन पसल आइपुग्यो। सबै साथीहरूसित हाई हेलो भइयो। म फेरि त्यो ग्रुपमा बोलेकोहरूको त्यति साह्रो खिच्नु मन लाग्दैन कि सबै साथीहरू होइन, किन कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यही भएर चाहिँ खिचिँदैन। यो राईको चाहिँ जति खिचिने त्यसले केही नाप्दैन मलाई। मेरो साथी, मैले इन्डियनमा पहिलो हार्ली डेभिडसन चलाउने बनाएको नेपाली यही हो 2019मा, अहिलेसम्म चलाएर हिँडेको छु। ऊ त्यो फ्याट बोय, ऊ त्यहाँ छ फ्याट बोय, ऊ त्यहाँ, ऊ त्यो एकदम राम्रो फ्याट बोय छ। अनि के छ त राई, हाम्रो म पछिको हार्ली फ्याट बोय चलाउने मान्छे होइन 2019देखि होइन।
ठिकै छ, मिठो। Long time,
ल अर्को बाइक लिने हो कि फर्स्ट बाइक त बेच्नु हुँदैन है, चेन्ज गर्ने भन्ने हुँदैन।
long time. हजुर,
अब नेक्स्ट बाइक कुन त, नेक्स्ट बाइक कुन त हो?
मलाई ग्लाइडर।
ग्लाइडर मन पऱ्यो राजा, फ्याट बोय हान्ने होइन? ऊ त्यहाँ छ फ्याट बोय, ऊ त्यहाँ छ फ्याट बोय, त्यहाँ छ
Oh, that is nice.
Fat boy, fat boy.
This one is nice.
भान्जाको fat boy ग्यारेजमा छ। How think all right?
Hello, mate. All right?
I'm trying to get him to the Fat Boy now again. How are you, all right?
Yeah, good.
Good man.
Yeah, your bike's upstairs.
Yeah. Upstairs.
Yeah.
We can see it.
Yeah, I'm just with a customer at the moment.
Okay.
Are you guys hanging around a while or?
Yeah, just for half an hour.
Yeah, I'll be able to get with you. I need to.
Okay, thank you. Cheers. Thanks.
Yeah, that's a different
कुन बाइकमा चढ्यौ तिमी?
ब्रेकआउटमा Harley Davidson.
Like this? कुन चाहिँ the best?
भन्नु छ।
भन्नु खोजे, कुन चाहिँ the best?
Bye.
Fat boy. हो, बटार चाहिँ यसले त यत्रो ठुलो बाइकलाई बटार दिन्छ यार। Let's go and see Raghav's bike. My pan is there. Look, my poor pan still there.
Oh,
जब माथि मैले नि पहिला पान अमेरिका लिँदाखेरि यहीँ आएर हेरेको थिएँ कि यहाँ चाहिँ सबै रेडी भएको, रेडी टु गो आउट बाइकहरू राखेको हुन्छ क्या। So this means ready to go out now, is it? Wow, nice.
I spoke to him already. He'll be in the morning, I think, morning on Monday.
Yeah, ए नि भान्जाको।
यो भान्साको? Not changing this?
Huh? This is completely standard. So you're gonna change the pipes and the handlebar after a few months. Nice, ne?
Nice, yeah, very nice, beautiful.
Done, Bhanja, done. That means job done, is it? Let's have coffee, छोरो।
ए, यही हो यो।
तिमी त हट चक्लेट खान्छौ नि। यहाँ अब ऊ छ नि त ट्राइम्पको, ट्राइम्प।
ठाउँको हो ठाउँ। ए, यो
Let's have a coffee.
धेरै चोइस छैन रहेछ क्या अहिले।
यहाँ अहिले त तल माथि सेपरेट भयो नि त, तल अलि माथि ट्राइम्पले खाइदियो। The legally factory produced the biggest engine bike in the world is 2500 cc Rocket 3R. I had a Rocket 3 2.3 liter. This is 2.5 liter. So factory legal so far. So off the factory is mine 8.4 liter.
Wow, that is extremely big.
यस्तो यस्तो गफ हान्नु मजा आउँछ कि, ठ्याक्क टाइममा गफ हान्नुपर्छ, क्या आनन्द आउँछ भने 8.4 लिटर, अब 8.2 लिटर हुँदैछ, 2 लिटर खाइयो तेल भन्नु पऱ्यो अब। ए चिया मिठो बनाए केटा हो। ल यहाँ हार्लीमा आएर कफी खानको मजै अर्को छ, साथीहरू त्यहाँ छन्। ए हाम्रो हार्लीको लाइफ जिन्दगी यता बार्बिक्यू गइरहेछ यता भित्रपट्टि। यिनीहरू मेरोमा भरे आउने हो राई, यिनीहरूलाई गएर पकाउँछ मैले, यो सबै भरे आउँछ मेरोमा। भरेमा हाम्रोमा 50देखि 60जना आउँदैछ खानको लागि मेरो बाइकको साथीहरू, यिनीहरूको ग्रुप। अनि हाम्रो च्याप्टरले चाहिँ उनीहरूलाई चाहिँ अर्गनाइज गरेर हाम्रोमा लिएर जाने हो। आज केटा हो, आज यिनीहरू चाहिँ अलिक टाढा 1 घन्टाको राइडबाट आएको हो। आज राति यहीँ नटिङममा होटलमा बस्छ, मेरोमा खान्छ। म यसको भिडियो सानो बनाउँला बेलुकातिर। ल यस्तै छ जिन्दगी, मोटरसाइकलको जिन्दगी यही हो।
अब बाटोमा पुगेपछि।
ल आज सबजनालाई खाना खुवाउनुपर्छ। यहाँ अझै भित्र पनि गएको छ, 50-60जना हुन्छ यिनीहरूको हाम्रो आफ्नै ग्रुपहरू।
Wolf Run chapter. ल हालैमा सबैलाई बाई भनियो, बिदाई गरिदियो। अब यहाँबाट ब्याक टु रियालिटी, गोर्खा किचनमा जाने। आज राईसित धेरै पछि भेट भयो। अब यहाँबाट fat boy, fat boy, let's go, let's go back home now and I'll be getting fresh. And त्यही हो, पकाउने भान्से कामहरू के भन्छ होइन, बाटोमा म भिडियो खिच्दिनँ कि आजकल त्यो गोप्रो सोप्रो हाल्न झ्याउ लान थालेँ क्या, त्यही भएर।
अनि खै स्टप गर्नु। अनि कति मान्छेले चाहिँ क्या त्यो वर्क हार्ड प्ले हार्ड भन्ने मान्छे चिन्नुहुन्छ भन्छ र मलाई सोध्छ क्या।
हो र? हामीहरू त धेरै पुरानो पुरानो दौतरी हो नि त केटा हो, होइन? धेरै पुरानो दौतरी हो। अर्को यस्तै भन्दै आऊ गान्टु, अब भिडियोलाई सिद्ध्याउनु पर्यो, के भनेर सिद्ध्याउने होला? आजको भिडियो कस्तो भयो, तिमीलाई कस्तो लाग्यो ल भन। सबैभन्दा मन परेको तिमीलाई के भयो आज?
केटिएम गर्नु
केटी मन पर्यो?
केटिएम।
मैले त केटी मन पर्यो भनेको सुनेको नि। भिडियो हेर्नुमा सबैजनालाई thank you very much, एकदम रमाइलो गरेर आइयो। अब फेरि गान्टीको ब्लगमा हेर्नु, त्यो पनि बाइक रिलेटेड हुन्छ। अहिलेलाई वर्क हार्ड प्ले हार्ड, जय नेपाल।